यो स्कुलको भविष्य, स्कुलमा पठन पाठन गर्ने भाइ बहिनीहरूको भविष्य र यहाँ विद्यार्थी सङ्ख्याको नियमितता हेर्दाखेरि यहाँ स्कुल राम्रो चल्छ र स्कुलमा पठन पाठन गराउनको लागि हामीले आफ्नो स्कुल आफै बनाउनु पर्छ। निजी विद्यालयहरूमा फिस तिरेर खाजा बोकेर जान इच्छुक भएर जान्छन्। सामुदायिक विद्यालयमा फिस लाग्दैन, पुस्तक लाग्दैन, खाजा तिर्नु पर्दैन, सबै सरकारले दिन्छ। खाजा सरकारले दिन्छ, फिस सरकारले दिन्छ, पुस्तक सरकारले दिन्छ। तर निजी विद्यालयमा पुस्तक किन्नुपर्छ अनि खाजा आफै बोकेर जानुपर्छ, अरू सबै थोक निजी प्राइभेट गर्छ। तर पनि किन फरकता हो यो? हामी यो कुरामा लागि परेका छौँ र आफ्नो गाउँ आफै बनाउने, आफ्नो विद्यार्थी र आफ्नो स्कुल आफ्नो ठाउँ आफै बनाउनेमा पक्कै लाग्यौँ भने परिवर्तन हुन्छ। त्यो काममा नेपाल सरकारको संविधानले माध्यमिक विद्यालयहरूलाई सञ्चालन कार्यविधि सञ्चालन गर्नको लागि नेपालको संविधानले स्थानीय तहको सरकारलाई दिएको छ। अब भन्नुहोस् तपाईँहरू, हामीले के गर्न पर्ने हो? यहाँको अभिभावकले, व्यवस्थापन समितिले र स्कुलको टिचरले विद्यार्थीहरूलाई के गर्नुपर्ने? किन बोर्डिङ स्कुलमा पढाउनुहुन्छ, किन सामुदायिक विद्यालयमा पढाउनुहुन्न, के कम छ? हामी स्वयं विद्यार्थीहरूको अभिभावकहरूले पठाउनु नचाहेको हो कि र निजी विद्यालयमा मात्र राम्रो पठन पाठन हुन्छ भन्ने हो कि? यो कुरोको सामूहिक चर्चा गर्नुपर्छ। सरकारले यहाँ सरहरूलाई, मिसहरूलाई तलब दिएको छ, जनताको छोराछोरी पढा भनेर पोसाक दिएको छ। के कमी कमजोरी भएको छ? हामीले नगरपालिका स्थानीय सरकारले त्यहाँ पठन पाठन राम्रो हुन्छ कि हुँदैन, सरहरूले पढाउनुहुन्छ कि पढाउनुहुन्न? यदि पढाउनु भएन, दैनिक स्कुलमा आउनु भएन भने सम्बन्धित वडाको वार्ड अध्यक्ष, सम्बन्धित स्कुलको व्यवस्थापन समितिको अध्यक्षले उहाँको हाजिरी प्रमाणित गरेर मात्र तलब निकासा गरिनेछ। र यदि सम्बन्धित विद्यालयमा पठन पाठन गराउने शिक्षकहरूले राम्ररी पठन पाठन गरेर अनुशासित रूपमा भएन भने उहाँ व्यवस्थापन समितिले कारबाही समेत गर्न सक्ने ऐन बनाएको छौँ हामीले। सरकारले तलब दिएको छ, खाजा दिएको छ, पुस्तक दिएको छ, किन हामी सामुदायिक विद्यालयको स्कुलहरू नराम्रो हुने, किन पठन पाठन नराम्रो हुने, अनुशासन किन नहुने? यो कुरा हामीले विश्लेषण गर्न पर्छ। आफ्नो स्कुल, गाउँमा आएको स्कुल राम्रो बनाउनु पर्छ, पठन पाठन राम्रो गर्न पर्छ। हामीले ऐन राम्ररी शिक्षा ऐन संशोधन गरेका छौँ। त्यसो भन्न खोजेर यहाँ अध्ययन गराउने शिक्षकहरूलाई मैले भन्न खोजेको होइन। तपाईँहरू पनि राष्ट्र सेवक हो, तपाईँहरूले पनि सरकारको तलब खानुभएको छ, त्यो विद्यार्थीहरूको लागि पठन पाठन गर्नको लागि काम गर्नुभएको छ। व्यवस्थापन समितिको तलब हुँदैन, उहाँहरूले स्कुललाई निगरानी गर्नुहुन्छ, पिटिएको अध्यक्षले स्कुललाई निगरानी गर्नुहुन्छ र स्वयं स्कुलमा पठन पाठन गर्ने शिक्षकहरूले राम्ररी पठन पाठन गर्नु यदि चाहनुभयो भने त्यो स्कुल बन्नेछ, विद्यार्थीहरू अनुशासित हुनेछ र बोर्डिङ स्कुलमा पठन पाठन गर्नु पर्दैन। खाजा स्वयं सरकारले दिएको छ, पुस्तक दिएको छ, अझ भएन महिला दलितहरूलाई छात्रवृत्ति वार्षिक रूपमा दिएको छ। त्यसकारण यो स्कुलमा किन कमी कमजोरी हुन्छ भन्ने कुरा अभिभावकहरूले समीक्षात्मक रूपमा मनन गर्नुपर्ने हुन्छ। हामी कोसिसमा अनवरत आएका छौँ। यो रानी पोखरी स्कुलको हेडमास्टर गौणादेवी मलाई कराउनुहुन्छ दिनै आएर, म साइनोमा अर्को पऱ्यो मेयर साहब यो गरिदिनु पर्यो, यो गरिदिनु पर्यो। लोकबहादुर सुब्बा उहाँ कराउनुहुन्छ। अहिले व्यवस्थापन समितिको अध्यक्ष, वार्ड अध्यक्ष अहिले राकेश कोदोङ स्कुललाई राम्रो दृष्टिकोणले हेर्नुभएको छ र स्कुलमा राम्रो पठन पाठन गराउनुहोस्। हामीले स्थानीय सरकारले यसलाई आगामी भवनको भौतिक पूर्वाधारको सहयोग गर्नेछौँ र यो दरबन्दी पनि थप गर्नेमा पहल गरिदिनेछौँ। अब के चाहियो त्यसो भने तपाईँहरूलाई? खाजा त छ, पोसाक उपमेयर कार्यक्रम अन्तर्गत वितरण भएको छ, अब के चाहियो? त्यसकारणले नियमित रूपमा अभिभावकहरूले विद्यालयमा बालबालिकाहरू पठाउने गर्नुहोस्, पढाइ राम्रो भएन भने भन्ने गर्नुहोस्। अनि कसरी त्यो स्कुलमा राम्रो पढाइ हुन्छ र हाम्रो सामुदायिक विद्यालयमा राम्रो हुन्छ? माध्यमिक तह के अरे निमाविको स्तरको चाहिँ पठन पाठन अङ्ग्रेजी माध्यमद्वारा पठन पाठन गर्ने भन्ने भनिएको छ। मान्छेहरूलाई अङ्ग्रेजी पढ्नु छ। अघि मेरा मित्र साथीले भन्नुभयो लिम्बू भाषा पढाउनु पर्छ, छोराछोरी अङ्ग्रेजी मात्रै पढ्नु खोजेर बोर्डिङ जान्छन्, के गर्ने? इङ्ग्लिस स्कुल लिम्बू विद्यालयको भाषाको लागि पठन पाठन गरेर शिक्षा त्यहाँ राखिदिउँ भने लिम्बू नपढिकन अङ्ग्रेजी र के के पढ्नु जान्छन्। त्यो कुरा भाषा संस्कृति संरक्षण सम्वर्धन गर्ने कुरा हामी स्थानीय सरकारले पनि गर्छौँ, तर हाम्रा ती बालबालिकाहरूले पनि उनीहरूको सोच अनुसारलाई चाहिँ हामीले यहाँ दिनुपर्छ। यो स्कुल लिम्बूहरूको बच्चाहरू पनि पढ्न पाउँछन्, दलितहरूका छोराछोरी पनि पढ्न पाउँछन्, छेत्री बाहुनका छोराछोरी पनि पढ्न पाउँछन्। स्कुल भनेको सार्वजनिक हो, सबैका नानीहरू पठन पाठन गर्न पाउँछन्, कसैलाई बाध्यता हुँदैन। फरक कुरो हो, हामीले स्थानीय सरकारले 100 पूर्णाङ्कको स्थानीय भाषा स्थानीय शैक्षिक चाहिँ कार्यक्रम चाहिँ हामीले लगानी गरेका छौँ। त्यो स्थानीय भाषा 100 पूर्णाङ्कको चाहिँ त्यति बेला लिम्बू भाषा पढ्ने विद्यार्थीहरूले त्यो रुचेर पढाउनु इच्छुक भयो भने त्यो विषय छ, पठन पाठन गर्नु पाउनुपर्छ। त्यो विषय उहाँहरूले पठन पाठन गर्नु पाइन्छ, तर बाध्यता लगाएर पढ, तैँले लिम्बू पढ्नै पर्छ, संस्कृत पढ्नै पर्छ, तर गुरुङ पढ्नै पर्छ भन्न मिल्दैन। यहाँ त्यति भन्दा भन्दै हाम्रो स्कुलमा, नेपाली स्कुलमा यहाँ नपढेर अङ्ग्रेजी पढ्नलाई चाहिँ सामुदायिक विद्यालयमा जान्छन् भने हामीले बाध्यता भएर यहाँ अङ्ग्रेजी राम्रो रहेछ, अङ्ग्रेजी पठन पाठन गराउने भनेर यहाँका सर मास्टरहरू अभिभावक लिएर चन्दा उठाएर अङ्ग्रेजी पठन पाठन गर्ने भनेर लागि पर्नुभएको छ। त्यसकारणले अहिलेको समय अनुकूल, बाध्यता अनुकूल यो स्कुललाई, रानी पोखरी स्कुललाई जो दाताहरूले हजारौँ पैसा जग्गा दिनुभएको छ उहाँहरूलाई म नगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, जसले यहाँको पठन पाठन गर्ने बालबालिकाहरूले राम्रो शिक्षा आर्जन गर्न सकुन्, भोलि हामी जस्ता मेयर बन्न सकुन्, माननीय बन्न सकुन्, मन्त्री बन्न सकुन्, डाक्टर इन्जिनियर बन्न सकुन्, राम्रो शिक्षा आर्जन गर्नु सिकुन्। र म विशेष गरेर यहाँको अभिभावकहरूलाई, तपाईँहरूले गोठाला नपठाउनुहोस्, काम गर्न नलगाउनुहोस्, सरकारले निःशुल्क शिक्षा पठन पाठन गर्नेछ, खाजा दिनेछ, पुस्तक दिनेछ र अरू अरू स्रोत साधन भएमा अरू अरू पनि व्यवस्था गरिनेछ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।